जुन हालैमा नगर निगम, नगर परिषद अनि नगर पञ्चायतको जुन इलेक्सन भएको थियो र यसको रिजल्ट भइसकेको छ। र अब यसमा जुन चाहिँ गान्तोक नगर निगममा तपाईँको यसमा मेयर, डेप्युटी मेयर अनि नाम्ची नगर परिषदमा चेयरम्यान, भाइस चेयरम्यान अनि यसरी नै हाम्रो 7वटा नगर पञ्चायतहरूमा प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्ट बनाउने जुन प्रक्रिया छ, यसमा उहाँहरू सम्पूर्णको आज जुन एउटा बैठक भएको थियो निर्वाचित सदस्यहरूको, यसमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो गठबन्धन अनुसार भारतीय जनता पार्टीका उहाँहरू जो विजयी हुनुभएको थियो, उहाँहरू पनि त्यसमा त्यो मिटिङमा सामेल हुनुहुन्थ्यो र हामी सबैले त्यस मिटिङमा बस्ने सबैजनाले, हामी स्वयं पनि त्यो मिटिङमा भएकोले गर्दा उहाँहरू सर्वसम्मतिले उहाँहरूले पार्टीले नै डिसिजन लियोस्, हामी स्वीकार्नेछौँ अथवा पार्टी हाइकमान्डले डिसिजन जे लिन्छ त्यसमा हामी स्वीकार्नेछौँ भनेर उहाँहरूले स्वीकृति दिए मुताबिक पार्टीले निर्णय गरे अनुसार कुन जुन जसको रिजर्भेसन अगाडि नै इलेक्सन कमिसनद्वारा घोषणा गरिएको थियो भने आज कुन कुन पदमा को कसलाई पार्टीले निर्वाचित गरेको छ अथवा मनोनित गरेको छ, यो कुरा तपाईँहरूसँग म सार्वजनिक गर्न चाहन्छु। र यसमा सर्वप्रथम म तपाईँहरूलाई गान्तोक म्युनिसिपल कर्पोरेसनमा मेयरको निम्ति जुन चाहिँ रिजर्भेसन क्याटेगोरी थियो, एससी वुमेन थियो, यसमा एसटी वुमेन थियो, यसमा गान्तोक म्युनिसिपल कर्पोरेसनमा मेयरको डेजिग्नेसन मेयरको लागि रिजर्भेसन एसटी वुमेन थियो, यसमा तपाईँको मेयरमा मिसेस छिरिङ पाल्देन भुटियालाई नियुक्ति गरिएको छ। अनि यस्तै पाराले गान्तोक म्युनिसिपल कर्पोरेसनमा डेप्युटी मेयर अनरिजर्भ वुमेन थियो, यसमा तपाईँको मिसेस सारा लामालाई नियुक्ति गरिएको छ। यस्तै पाराले नाम्ची म्युनिसिपल काउन्सिलको लागि चेयरम्यानको पोस्ट ओबिसी सेन्ट्रल रिजर्भेसनमा थियो भने यसमा श्री गणेश राईलाई मनोनीत गरिएको छ। यसरी नै नाम्ची म्युनिसिपल काउन्सिलमा भाइस चेयरम्यानको लागि ओबिसी स्टेट वुमेनको रिजर्भेसन थियो, त्यसमा मिसेस सरस्वती शर्मालाई मनोनीत गरिएको छ। रम्फू नगर पञ्चायतको लागि प्रेसिडेन्टमा एससी रिजर्भेसन थियो भने यसमा श्री सञ्जीव कुमार खातीज्यूलाई मनोनीत गरिएको छ भने रम्फू नगर पञ्चायतको भाइस प्रेसिडेन्टको लागि ओबिसी सेन्ट्रल वुमेनको रिजर्भेसन थियो भने मिसेस सन्जु मगरलाई त्यसमा नियुक्ति गरिएको छ। सिङताम नगर पञ्चायतको लागि प्रेसिडेन्ट अनरिजर्भ थियो, यसमा श्री मुकेश अग्रवाललाई नियुक्ति गरिएको छ भने सिङताम नगर पञ्चायतको भाइस प्रेसिडेन्टमा अनरिजर्भ वुमेन थियो, यसमा मिसेस बिन्ध्या सुब्बाज्यूलाई मनोनित गरिएको छ। बिन्ध्या सुब्बा। यस्तै प्रकारले मगर नगर पञ्चायतमा प्रेसिडेन्टको लागि अनरिजर्भ वुमेन थियो भने यसमा मिसेस छिरिङ डोमा भुटियालाई मनोनित गरिएको छ भने यस्तै प्रकारले मगर नगर पञ्चायतको भाइस प्रेसिडेन्टको लागि एसटी रिजर्भेसन थियो भने यसमा मिस्टर नर्बु रिन्चेन लेप्चा उहाँलाई गरिएको छ, मनोनित गरिएको छ। यस्तै प्रकारले गेजिङ नगर पञ्चायतको लागि प्रेसिडेन्टको रिजर्भेसन थियो ओबिसी स्टेट वुमेन, यसमा मिसेस खिनामाया तिवारी, मिसेस खिनामाया तिवारीलाई मनोनित गरिएको छ भने यस्तै पाराले गेजिङ नगर पञ्चायतको भाइस प्रेसिडेन्टको रिजर्भेसन एसटी थियो भने यसमा मिस्टर रिन्जिङ भुटियालाई नियुक्ति गरिएको छ। यस्तै पाराले जोरथाङ नयाँ बजार जोरथाङ नगर पञ्चायतको लागि प्रेसिडेन्ट एसटी रिजर्भेसन थियो भने यसमा श्री सामतेन मोक्तान तामाङ उहाँलाई नियुक्ति गरिएको छ। यस्तै पाराले नयाँ बजार जोरथाङ नगर पञ्चायतको भाइस प्रेसिडेन्टको लागि ओबिसी सेन्ट्रल वुमेनको रिजर्भेसनमा मिसेस मन्जरी राईलाई नियुक्ति गरिएको छ। सोरेङ नगर पञ्चायतमा प्रेसिडेन्टको लागि एसटी वुमेन रिजर्भेसन थियो भने यसमा मिसेस दिना हाङमा सुब्बा उहाँलाई मनोनित गरिएको छ भने सोरेङ नगर पञ्चायतमा vice president OBC central reservation थियो भने मिस्टर दिल प्रसाद जोगीलाई नियुक्ति गरिएको छ। यस्तै पाराले पाक्योङ नगर पञ्चायतमा प्रेसिडेन्टको लागि अनरिजर्भ रिजर्भेसन थियो भने यसमा श्री इन्चुङ भुटियाज्यूलाई मनोनित गरिएको छ भने पाक्योङ नगर पञ्चायतमा भाइस प्रेसिडेन्ट ओबिसी स्टेट वुमेनको रिजर्भेसन थियो भने मिसेस भीममाया छेत्रीलाई नियुक्ति गरिएको छ। र यो जुन यसको जुन हामीले गरेको यसको कपी छ, यसमा स्वयं मैले नै सिग्नेचर गरेको छु र यो कपी तपाईँहरूलाई चाहियो भने म अहिले तपाईँहरूलाई प्रोभाइड गराइदिन सक्छु। र यसमा जम्मा गरेर हाम्रो 7वटा नगर पञ्चायत अनि एउटा गान्तोक म्युनिसिपल कर्पोरेसन अनि एउटा नाम्ची म्युनिसिपल काउन्सिल गरेर जम्मा 9वटा अर्बन लोकल बडिजको जुन रिजर्भेसन अनुसार जुन हामी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले निर्णय गरे अनुसार यो तपाईँहरूलाई सार्वजनिक गरेको छु। र अहिलेलाई म यति नै घोषणा गरेर यो मेरो कुरा यति नै समाप्त गर्न चाहन्छु। धन्यवाद।